यूहन्ना 2:6-10 है त, यहाँ यसो लेखिएको छ, अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाको 6वटा घ्याम्पाहरू राखेका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उगाएर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे, जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनीहरूलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने यो थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्राउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसम दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। वचन पढाइमा सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। एकदमै गहिरो छ है, एकदमै आशिषमय छ। ध्यान दिएर सुन्नुहोस् त, यो वचनले यहाँको जीवनमा धेरै आशिष र सान्त्वना ल्याउनेछ। यो कुराहरू किन गर्दैछु भन्दाखेरि यो कुराहरू के हुँदैछ भन्दा यहाँनिर चाहिँ एउटा विवाह भोज छ। काना गालीको एउटा सानो गाउँ हो, जहाँ चाहिँ एउटा सहर, सानो सहर हो, त्यहाँ चाहिँ के भएको छ, विवाह भोज भएको छ। विवाह भोज हुँदै गर्दाखेरि के भयो, दाखमद्य सिद्धिएको छ, सकिएको छ। अब त्यो भोजमा येशूको आमा मरियम र येशूका चेलाहरू र येशूलाई पनि निमन्त्रणा गरेको थियो, हेर्नुहोस् है। अनि विवाह भोजमा दाखमद्यको अभाव भएको समयमा चाहिँ मरियमले के भनेको छ, आमा मरियमले येशूलाई गएर के भनेको छ, लौ न अब यो विवाह घरको घरमा त सबै खाने दाखमद्य सबै सकिएछ, अब के गर्ने होला भनेर येशूलाई भन्दै गर्दाखेरि आमाले के भनेको छ, केही गरिदिनुहोस् भनेको छ। हेर्नुहोस् है, समाधानको लागि कुरा गरेको छ येशूसँग। किनभने यो दाखमद्य भन्ने चिज कस्तो छ भन्दाखेरि एउटा दाखको रस बनाइने जुस हो होइन। अनि त्यति बेला इजरायलमा चाहिँ एकदमै विशेष प्रमुख एउटा पाहुनाहरूलाई एउटा शुभ समारोह जस्तो विवाह भोजमा चाहिँ एउटा विशेष एउटा पेय पदार्थ भनौँ न जुसको रूपमा प्रयोग गरिन्थ्यो। हेर्नुहोस्, विशेष अवसरहरूमा खुसी हुने बेलामा, रमाइलो हुने बेलामा चाहिँ त्यो उत्सवको प्रतीक मानिन्थ्यो दाखको रस, दाखमद्य। अनि इजरायलमा त्यति बेला कस्तो थियो भन्दाखेरि विवाह भोजमा चाहिँ जो चलनहरू थियो सबै दाखमद्य यति राम्रो राम्रो असल असल दाखमद्यहरू चाहिँ पाहुनालाई दिने। हाम्रो गाउँघरतिर के छ, पाहुनालाई के दिन्छ सबै भन्दा पहिला अरू के दिन्छ होला? हामीले घरमा आयौँ भने के छ मिठो मिठो होइन र है, के छ, कसरी हुन्छ मिठो बनाएर, कसरी हुन्छ मिठो कुरा हामी पाहुनालाई टक्राउने गर्दछौँ। त्यति बेला चाहिँ दाखमद्य चाहिँ सबैभन्दा मिठो जुसको रूपमा चाहिँ उनीहरूले त्यहाँ प्रयोग गर्ने गर्थे है त। त्यहाँ के भयो अरे, दाखमद्य सकियो। अब सबैजना पाहुनाहरू सबै छ, पाहुनाहरू कतिजनाले अझै खानै पाएको छैन। हेर्नुहोस्, अब त्यहाँ के भएको छ, दाखमद्य सकिएपछि अब सबैजना अब अलमल्ल पर्यो। भित्रको नोकरहरू त्यो बाँड्ने मान्छेहरू चाहिँ छक्क पऱ्यो, ला अब सकियो, अब के गर्ने, सबैको मुखमा के अब के गर्ने, के दिने पाहुनाहरूलाई, कतिजना आउँदैछ, अब के भन्ला हामीलाई मान्छेले, पाहुनाहरूले के भन्ला भनेर यति साह्रो चिन्तामा थिए। अनि मरियमले यो कुरा थाहा गरेर चाहिँ येशूको आमा मरियमले अनि येशूलाई गएर भन्नुहुन्छ, हाम्रो यो विवाह भोजमा के सकिएछ, दाखमद्य सकिएछ, के गर्ने होला। नम्बर 1 के भयो अरे, घ्याम्पामा भएको दाखमद्य सकियो, घ्याम्पामा भएको दाखमद्य सकियो। त्यहाँ पढिदिनुहोस् त एकजनाले 7 पद पढिदिनुहोस् त, 6 पद।
अब यहूदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका छवटा घ्याम्पाहरू राखिएका थिए।
6वटा घ्याम्पा रहेछ होइन, कतिवटा रे, 6वटा। कति लिटर अटाउने, 100 लिटर। ठुलो ठुलो घ्याम्पाहरू हेर्नुहोस् त। अब दाखमद्य सकिएपछि के भएको छ भन्दाखेरि त्यो व्यवस्थापन गर्ने व्यक्तिले त्यो बुझेर चाहिँ अब पुग्छ, यति भए पुग्छ भनेर अड्कल गरेर राखेको थियो होइन र। यतिजना आउँछन्, यतिजना भएपछि पुग्छ, यति प्रशस्तै हुन्छ भनेर अड्कल गरेर राखेको कुरा के भयो, सिद्धियो। धेरै पटक हाम्रो पनि ज्ञान बुद्धिहरू फेल खान्छ होइन र है। हामीले यस्तो हुन्छ कि यस्तो होला यस्तो होला भनेको नसोचेको कुराहरू हाम्रो जीवनमा घट्न जान्छ अनि परिश्रमहरू मेहनतहरू खेर जान्छ धेरै पटक। तपाईँहरू कतिजना हुनुहुन्छ देश विदेशमा काम गर्ने हुनुहुन्छ, कतिजना युट्युबमा हेर्नुहुने, कतिजना यहाँ हुनुहुने। तपाईँले काम गरेको ठाउँमा कहिले काहीँ पैसा पाउनु भएको छ कि छैन तलब है? यदि काम गरेको ठाउँमा तलब टाइममा पाउनु भएन भने कस्तो हुन्छ होला?
अनि धेरै पटक यस्तो कुराहरू हाम्रो जीवनमा घटना आउँछ। कतिजना मलाई म्यासेज गर्नुहुन्छ, पास्टर बा प्रार्थना गरिदिनु न, कति महिना भइसक्यो विदेशमा काम गरेको, साहुले पैसा दिएको छैन, अनि घर मेरो बालबच्चा कसरी के खाएर बाँच्ने होला, उनीहरूलाई गाह्रो भएको छ, प्रार्थना गरिदिनु। नसोचेको घटना हुन्छ होइन र? कहिले काहीँ के हुन्छ, यति भएपछि यति पैसा पठाएपछि पुग्ला नि त होस् भनेर पठाइदिन्छ, अरू चाहिँ खर्च गरेर सकिन्छ। त्यसपछि अर्को महिनादेखि चाहिँ साहुले पैसा दिएको छैन। हेर्नुहोस् कतिजनाको त्यस्तो भइरहेको छ। त्यस्तो भयो भने कस्तो हुन्छ हेर्नुहोस्। धेरै पटक हामी आत्मिक रूपमा पनि रित्तो फिल हुन्छ नि त होइन? ओहो मैले कस्तो प्रार्थना गर्न नसकेको होला, प्रार्थनाको कमजोर हुन्छ, बाइबल पढ्न कमजोर हुन्छ, हामीलाई थाहा हुन्छ यो कमजोर छ हामीलाई, तर के गर्ने है, गाह्रो हुन्छ नि त कहिलेकाहीँ। ओहो अनि आज मैले प्रार्थना गर्न पाइनँ, कहिलेकाहीँ सङ्गति जान पाउँदैन, आत्मिकमा आत्मामा कस्तो अशान्ति हुन्छ कि हुँदैन भन्नुहोस् त? त्यो चाहिँ रित्तोपन हो। कहिलेकाहीँ धेरै पटक आर्थिक रूपमा हामीलाई कति गाह्रो हुन्छ, हो कि होइन भन्नुहोस् त? गाह्रो हुन्छ आर्थिक रूपमा, रुपियाँ पैसाहरू सकिन सक्छ, भौतिक रूपमा कति चाहेको कुराहरू काम नबन्न सक्छ। अनि यो रित्तिने कुरा चाहिँ कसैलाई पनि मन पर्दैन। मन पर्छ? मन पर्छ? पर्दैन। रित्तिने कुरा चाहिँ कसैले पनि मन पर्दैन। तपाईँलाई खल्तीमा केही छैन, लो फलाना ठाउँमा जानुहोस्, यति लो 25 रुपियाँ मात्रै भाडा लिएर जानुहोस्, त्यहाँसम्म मात्रै पुग्यो भने सायद मनमा के के प्रश्न आउँछ होला होइन? त्यहाँ गएर पैसा सकिन्छ, के गरेर फर्किने, कताबाट ल्याउने, के हो मनमा कुरा। एकपल्ट त्यस्तै भयो। के भयो भन्दा परमेश्वर मसँग बोल्नुभयो। के बोल्नुभयो भन्दाखेरि, विशाल छोरा तिमीले यो पास्टरलाई मुठी खोल्नुपर्छ। के गर्ने रे? मुठी खोल्नुपर्छ भनेर बुझ्नुभयो? बुझ्नु भएको छ? मुठी खोल्नुपर्छ भनेको तिमीले देऊ भनेको। यसो खल्तीमा हेरेको गनेको 6000 छ, कति रे? अनि प्रभुलाई भने प्रभु कति दिउँ भन्दाखेरि 5000 देऊ भन्नु। हेर्नु मनमा भित्र ओहो। अनि मैले सम्झेँ प्रभु खल्ती त रित्ती नै भयो त होइन, काठमाडौँ पुग्नु छ, उहाँ उता उसबाट कहाँबाट रे झापा काठमाडौँ आउनु छ, 2000 कति छ गाडीको भाडा छ। हेर्नुहोस् है यहाँनिर अब रित्तिन मनपर्छ मन पर्दैन। मेरो एउटा मनले भन्छ होइन अब भाडा छैन, कहाँ अब काठमाडौँ कसरी पुग्ने 1000 रुपियाँले होइन। पवित्र आत्मा मसँग बोल्दै हुनुहुन्छ अनि भन्नुहुन्छ देऊ। अब हेर्नुहोस् है, अब दुईटा मनको युद्ध भयो, रित्तिन मनपर्छ पर्दैन। अनि बाहिर गएँ, बाहिर गएर खल्ती छाम्छु होइन, अनि प्रभुलाई भने प्रभु दिउँ देऊ भन्नुहुन्छ, दिउँ देऊ भन्नुहुन्छ। गएर गुरुआमालाई गएर पुस्तक यता आउनु गुरुआमा भने किन पास्टर बा भन्नुभयो, आउनु न काम छ भने छ छ भन्नुभयो होइन। अनि दिनु त मलाई भनेर खाम ल्याएर किन र पास्टर बा, उहाँले बुझिसक्नु भयो कुरा। अनि मैले होइन गुरुआमा दिनु न दिनु भन्नुभयो। अनि उहाँले अप्ठ्यारो मान्दै अलिकति अप्ठ्यारो मान्दै दिनुभयो, लगेर गनेर हाले खाममा, यतापट्टि 5000 छ, यतापट्टि 1000 छ, यतापट्टि छाम्छु रित्तो छ, यतापट्टि भन्छु खुसी। अब हेर्नुहोस् है, यतापट्टि सम्झिए अशान्ति हुन्छ होइन, 1000 मात्रै छ काठमाडौँ पुग्छ, यतापट्टि सम्झे खुसी, प्रभु धन्यवाद, प्रभुको छोरा प्रभुको दासलाई मैले के गर्दैछु, मुठी खोल्दैछु, मनमा यति शान्ति, पवित्र आत्माले भनेको कुरा मैले मान्दैछु, मलाई मनमा यति दिने कुरा, ओहो कति शान्ति। रित्तिने कुरा त मन पर्दैन, आशिष भनेको है। अनि त्यसपछि कार्यक्रम ल पास्टर बा भनेर खदा पनि लगाएको थिएँ, खदा लगाइदिएर अनि ल पास्टर बा भनेर अनि मैले खुसी साथ प्रभुको आवाजलाई सुनेर मैले दिएँ। दिएर बाहिर आएँ। अब कहाँ जानुपर्छ? घर आउनु, काठमाडौँ आउनुपर्छ। कति छ? 1000 छ। बसमा जाँदै गर्दाखेरि म्यासेज, हिजो अस्ति नै म्यासेज आइरहेको थियो, पास्टर बा होइन तपाईँ यत्रो पूर्व आउनुभयो, त्यत्रो काठमाडौँबाट, तपाईँले हामीलाई नभेटी जाने, हाम्रो सङ्गति नगरिकन जाने, हामीलाई प्रार्थना नगरिदिनु, हामीलाई छुटकारा चाहिएको छ धेरै, म बोलाउँछु ल आउनु, हाम्रो चर्चमा आउनुहोस् भन्नुहुन्छ। ल हेर्नु, अब जाने कहाँ हो थाहा छैन, अब भाडाको कुराहरू छ, खल्ती छाम्दैछु, हुन्छ म आउँछु भने। हेर्नुहोस्, बस पार्कमा बसेर मैले प्रार्थना गरेँ। रित्तिने कुरा कसैले पनि मन पर्दैन। यहाँ के भयो? घ्याम्पाहरू रित्तियो, सकियो। प्रार्थना गर्दै गर्दाखेरि गुरुआमासँग कुरा गरिरहेको छु, बोलाउनु भएको छ, जानुपर्छ। त्यसपछि उहाँलाई फोन गरेँ, फोन उठ्दैन। अब हेर्नुहोस् कति म बिहान 6 बजे 7 8 9 10 11 बजेसम्म त्यहीँ बसेँ, 5 घन्टा। कहाँ? बस पार्कमा। के को लागि? सङ्गतिको लागि। हेर्नुहोस्, त्यो गाडी खोज्दैछु। अनि त्यसपछि भोक लाग्यो होइन, खाना खानु पर्यो, गएँ खाएँ आएँ होइन। अब गाडी सोधेको, ल ल 200 रुपियाँ लाग्छ, ल आउनुहोस्, चढिहाल्नुहोस् भन्नुभयो। हेर्नुहोस् त गाडीमा चढेको छु, प्रार्थना गर्दै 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 त्यहाँ पुगेँ। सेवकाई एकदमै शक्तिशाली भयो, प्रभुले ठुलो काम गर्नुभयो, छुटकारा भयो, आमेन। त्यसपछि त सकिने बेलामा त पास्टर बा भन्नुहुन्छ, तपाईँले हातमा मुठीमा कसैले खाम राखिदिनुहुन्छ कि के हो यो भन्छ। भरे हेर्दा त परमेश्वरले काठमाडौँ आउने भन्दा प्रशस्त दिनुभएको थियो। हालेलुया। हेर्नु त विश्वासको कुरा यहाँ के भएको छ, घ्याम्पाहरू रित्तिएको छ। मान्छेहरू ल खै त ल छिटो ल्याइदिनु, यहाँ जुस सकियो जुस सकियो भनेको छ, जुस छैन, ल ल एकछिन एकछिन भनेछ बिचरा दिने मान्छेहरूले। हो नि त एउटा उता होइन, छैन भन्नु त भएन, पाहुनाको अगाडि बेइज्जत हुन्छ, ए कस्तो बिहामा भनेर उस्तै पऱ्यो है, मान्छेहरू भड्किन्छ भनेर। त्यसपछि अब त्यो व्यक्तिहरू चाहिँ के भएको छ, त्यो दिने मान्छेहरू चाहिँ आत्तिएको छ। हेर्नुहोस्, आत्तिरहेको छ, सबैको चाहना भरिराख्नुहुन्छ, सबैको खल्ती भरै। एकजना दाजुले भन्नुहुन्थ्यो, भाइ मेरो त खल्तीमा त सर्प छ भन्नुहुन्थ्यो क्या। अनि के हो दाजु त्यो सर्प भनेको भनेको खल्तीमा चाहिँ पैसा नभएको भन्दो रहेछ कि, खल्तीमा हात हाल्ने बित्तिकै सर्पले टोक्छ नि त होइन, हात हाल्नुहुन्न खल्ती रित्तो छ भन्नु खोजेको रहेछ उहाँले। मैले कुरा बुझेँ, भाइ मेरो त खल्तीमा सर्प छ भन्नु छैन दाजु, के भन्नुभएको, डिकन हो उहाँ फेरि होइन दाजु तपाईँ के भन्नु, सर्प शैतान हो कि के हो भनेको, पैसा छैन भनेको रहेछ, खल्तीमा हात हाल्ने बित्तिकै सर्पले टोक्छ भनेको जस्तै एउटा उहाँले व्यङ्ग्यात्मक रूपमा भन्नुभएको। सबैलाई भरिराख्ने भइराखेको है, अझै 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 होस् अझै होस् चाहना, हाम्रो चाहना त्यही हुन्छ होइन र, चाहना त्यही हुन्छ सबैको चाहना। तर पनि कस्तो हुन्छ, नचाहँदा नचाहँदै पनि जीवनमा कहिलेकाहीँ रुपियाँ पैसा सकिन्छ, सोचेको कुरा हुँदैन, कामहरू बिग्रिन्छ होइन, प्रार्थना गरेको उत्तरहरू आउँदैन, हो कि होइन भन्नुहोस् त। अब हेर्नुहोस्, के तपाईँले जीवनमा कहिले घटी कमीहरूको सामना गर्नुभएको छ? छ? बाटोमा हिँड्दै हिँड्दै खर्च सकिएको, घरमा चामल सकिएको, ग्यास सकिएको के अनुभव छ? छ होइन? हामी सबैले छ। ए, बिल ग्रेसलाई पनि छ के सुरुको दिन। अब हेर्नुहोस् यहाँ एउटा कुरा के छ भन्दाखेरि येशूकी आमा मरियमले चाहिँ यो कुरा ठ्याक्क चुटुक्क थाहा पायो क्या, पाहुना हो। गएर यसो हेर्दाखेरि त उहाँको हृदयमा त्यो कुरा, ओहो अब के गर्नुपर्छ, सहायता गर्नुपर्छ। अब के गर्ने, त्यो दुःख र मर्म त येशूको मरियमले त बुझ्नुभयो, अब त्यसको समाधान कहाँ छ त? मरियमलाई थाहा थियो येशू को हुनुहुन्छ। हालेलुया। के भयो, प्रभु कहाँ गएर चाहिँ येशूले बिन्ती मरियमले बिन्ती गरेको छ। अब येशू स्वयं परमेश्वर हुनुहुन्थ्यो अनि मरियमले यो कुरा राम्रोसँग बुझ्नु भएको थियो। अनि 2 नम्बरमा गएर के भएको छ, येशूले घ्याम्पाहरूलाई केले भर्न लाउनु भयो? पानी भन्नुहोस् त, पानीले भर्न लाउनु भयो। अब हेर्नुहोस् के भएको छ यहाँ 7 पदमा तपाईँले हेर्नुभयो भने येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर, घ्याम्पाहरू पानीले भर, तिनीहरूले घ्याम्पाको मुखसम्मै पानीले भरिदिए। हेर्नुहोस् अब किन होला येशूले रित्तो घ्याम्पाहरू पानीले भर्न लाउनु भएको? चाहिएको के हो? दाखमद्य होइन र? तर येशूले केले भर भन्दै हुनुहुन्छ? पानी नै। त्यो नोकरहरू पनि छक्क, अब के भन्नुभएको? चाहिएको दाखरस छ, दाखमद्य छ, अब पानीले भरेर के पानी दिने हो र पाहुनालाई? है धेरै लाजको मर्नु भनिहाल्नु मन मनै होइन, एउटा हुन्छ नि त। अब कुरै बुझेको थिएन उनीहरूले। येशूले के भन्नुभयो? पानीले सबै घ्याम्पालाई भर भन्दाखेरि उनीहरूले के गरेको थियो? अब हेर्नुहोस्, येशू को हुनुहुन्थ्यो अरे? परमेश्वर भन्नुहोस् त, परमेश्वर। येशूले त्यो रित्तो घ्याम्पाहरूलाई बिना पानी दाखमद्यले भर्न सक्नुहुन्थ्यो कि हुन्थेन? सक्नुहुन्थ्यो कि हुन्थेन? सक्नुहुन्थ्यो, किनभने उहाँसँग त्यो सृष्टि गर्ने शक्ति थियो, किनभने उहाँ परमेश्वर, आकाश, पहिला आकाश मण्डल है, पृथ्वी सृजना गर्ने परमेश्वर भने सबै गर्नुहुन्थ्यो। तर किन चेला त्यो नोकरहरूलाई पानीले भर्न लाउनु भयो होला? किन होला भन्नुहोस् त?
उनीहरूलाई पनि थाहा होस्।
उनीहरूलाई पनि थाहा होस् भनेर। धन्यवाद। हजुर, आश्चर्य कर्म गर्नलाई अब एउटा गहिरो अर्थ लुकेको छ हेर्नुहोस् है यहाँ है। ठ्याक्कै दिदीले भनेको जस्तै त्यहाँको मानिसहरूको त्यो नोकरहरूको विश्वास र आज्ञाकारिताले येशूले हेर्न चाहनुहुन्थ्यो। के भन्छ त यिनीहरूले हेर्नुहोस्, धेरै पटक परमेश्वरले हामीलाई हाम्रो विश्वास, हाम्रो आज्ञाकारितालाई जाँच गर्नुहुन्छ। के गर्नुहुन्छ अरे? जाँच भन्नुहोस् त, जाँच गर्नुहुन्छ। कतिको विशाल गुरुङ कतिको विश्वास गर्छ त मसँग, मलाई कतिको भरोसा गर्छ त, रित्तो खल्तीमा पनि त कतिको भरोसा गर्छ। ल देऊ, तिमीले 5000 देऊ, 1000 तिम्रो खल्तीमा राख। के गर्दै हुनुहुन्थ्यो परमेश्वर? मेरो विश्वासको जाँच गर्दै हुनुहुन्थ्यो। मैले कतिको भरोसा गर्छु येशूलाई, र मैले थाहा थियो मलाई, मैले विश्वास गरेको परमेश्वरको हुनुहुन्छ। परमेश्वरले मलाई त्यो गाडी भाडै नभएर काठमाडौँमा ओहो बिजोग भएर बस्दा अल्पत्रमा राख्नुहुन्थ्यो, कहिले पनि हुन्थेन। तर अर्को मेरो मनले के भन्थ्यो, छैन तिमीसँग हुँदैन भन्थ्यो होला, होइन? तर भित्र आत्माले, मेरो आत्माले के भन्थ्यो, परम प्रभुले जुटाउनुहुन्छ। हालेलुया, परम प्रभुले जुटाउनुहुन्छ। अब हेर्नुहोस्, परमेश्वरले जहिले पनि हामीले विश्वासलाई आज्ञाकारिता हेर्नुहुन्छ। यो छोरा यो छोरी कतिको विश्वासमा मलाई हेर्छ। हालेलुया। त्यो नोकरहरूले के गरेको छ? येशूको वचनलाई सुनेर पानीले के गर्यो? घ्याम्पालाई भर्यो। कतिसम्म आधा भनेको छ? हेर्नुहोस् त, 7 पद पढिदिनुहोस् त एकजनाले फेरि।
येशूले तिनीहरूलाई भन्नुभयो, मुखहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए।
हेर्नुहोस् त, कहाँसम्म रे? मुखसम्म, होइन? येशूले भन्नुभयो यस्तो बिहानदेखि काम गरेर थाकेको छ, कहाँ त्यो मुखसम्म अलिकति अलिकति हालौँ, अलिअलि हालेर भरेको छ त गरिदिउँ भन्नु सक्थ्यो, टार्न सक्दैन त्यो नोकरले, हो कि होइन? त्यो मानिसहरूले टार्न सक्थ्यो नि त, होइन र? धेरै पटक हामीलाई त्यसमा प्रभु कहाँ हुन्छ त्यो अलिअलि ओ होइन, तर उनीहरू के हो, मुखसम्मै भरिदिएको छ। हेर्नुहोस् त, आज्ञाकारिताले असम्भव कुराहरूलाई पनि के गर्छ? सम्भव बनाउँछ। हालेलुया। मैले त्यो दिएँ, परमेश्वरले मेरो लागि के गर्नुहुन्थ्यो, त्यहाँ बन्दोबस्त गरिराख्नु भएको थियो, हो कि होइन? यो चाहिँ विश्वास हो। हेर्नुहोस्, तपाईँको र मेरो जीवनलाई परमेश्वरले हेर्नुहुन्छ। धेरै पटक आज्ञाकारिताले असम्भव कुरालाई पनि सम्भव तुल्याउँछ। बाबु हेर्नुहोस् त, कहाँबाट आउनुभएको? हेटौँडाबाट आउनुभएको। उहाँ चालक हो, उहाँको ट्रिपर उहाँ चलाउनुहुन्छ, उहाँको काम छोडेर के गर्नुभयो? यहाँसम्म आउनु। के को लागि? विश्वास लिएर जब उहाँ आउनुभयो त्यो के भयो? अघि आशिष बाँड्नुभयो। हेर्नु त, धेरै पटक हामीलाई परमेश्वरको वचनले भनेको कुराहरूमा पत्ता लाग्दैन, हो कि होइन? हामीले के कुराले भनेको कुरालाई पत्ता लाग्छ? डाक्टरले के भनेको छ, अरू मान्छेहरूले के भनेको छ, अरूले के के कुरा गर्छ, त्यो कुरामा हामीलाई विश्वास लाग्छ, हो कि होइन? हो है, कहिलेकाहीँ त्यस्तै लाग्छ। गुरु आमाको मैले अस्ति पनि तपाईँलाई भने, यहाँनिर अनि यहाँ घाँटीमा होइन, यहाँनिर यहाँ घाँटीमा के थियो? कालो न कालो, त्यो दाग पनि होइन, त्यो लुतो पनि होइन, त्यो एक प्रकारको डरलाग्दो त्यो स्किनको रोग थियो। अनि पछाडि बिचरा गुरुआमा पछाडि बस्दाखेरि पनि त्यो छोप्नु पर्थ्यो कि यसरी, यत्रो यत्रो पाप्रा पाप्रा निस्किन्थ्यो, हेर्दै भने निलो हुन्थ्यो कालो के। अनि अरू अरू दिदीहरूले के हुनु, अरू उता नर्स दिदीहरू हुन्थ्यो, है चेकअप गर्न जानुपर्छ यो त, है क्यान्सर हुनसक्छ, है यो त डरलाग्दो हुनसक्छ, अब निको नहुन सक्छ, छिटो जानु चेकअप गराउन भन्नुहुन्थ्यो। अनि एक दिन मेरो श्रीमतीले के निर्णय गर्नुभयो? 40 दिनको उपवास बस्ने। हालेलुया। जब उहाँ उपवास बस्न सुरु गर्नुभयो, त्यो कतिखेर निस्केर गयो थाहा भएन। हालेलुया। अहिले एउटा हेर्नुहोस् त परमेश्वरले कसरी काम गर्नुहुन्छ। यदि मानिसहरूले भनेको कुरामा सुनेको भए हामी के हुन्थ्यो? डाक्टरमा जान्थ्यो, डाक्टरले ए क्यान्सर हो भनिदिन्थ्यो होला, यदि यस्तो भयो भने त यति खर्च लाग्छ, उति खर्च लाग्छ, यति दिनुपर्छ, यति दिनुपर्छ भन्थ्यो होला, हो कि होइन? अनि कति दुःख पाउँथ्यो होला हामीले, हो कि होइन? तर जब विश्वासमा हामीले प्रार्थना गर्नु, हात राखेर प्रार्थना गर्थ्यौँ हामीले, परमेश्वरले के गर्नुभयो? विश्वासको उत्तर दिनुभयो। हालेलुया। अनि त्यही भएर अब त्यो व्यक्तिहरूले चाहिँ पानीले भरेको छ, उनीहरूलाई थाहा छैन। हेर्नुहोस् है, उनीहरूले चुपचाप येशूले जे जे भनेको छ त्यही गर्नु। पानीले भर भन्नुभयो, पानी। अब हेर्नुहोस्, इजरायलमा त्यति बेला अहिलेको जस्तो त्यो ठुल्ठुलो ट्याङ्कहरू थिएन। पानी कहाँ लिन जानु पर्थ्यो? इनार भन्नुहोस् त, इनार। हेर्नुहोस्, इनारमा लिन जानु पर्थ्यो पानी। त्यति मध्ये पनि 600 लिटर, हेर्नु, 6वटा 100 लिटर अट्ने घ्याम्पा भर्नु पर्थ्यो पानीले। केले? पिउने पानीले।
अब अहिलेको जस्तो मोटर जोडेर होइन, पाइप जोडेर भर्र लाइन चलाएर पानी तानेर भर्न सक्थ्यो होला। गाह्रो थियो त्यतिखेर पानी भर्नलाई, धेरै गाह्रो हुन्थ्यो, भिड हुन्थ्यो पानी भर्न। तर पनि उनीहरूले कसरी बन्दोबस्त गरे, कसरी त्यो घ्याम्पा भरे हेर्नुहोस् त। एक समय म खोटाङ भन्ने जिल्लामा चाहिँ गत वर्ष दुई तिन वर्ष अगाडि चाहिँ सुसमाचार सुनाउन गएको थिएँ। हेर्नुहोस्, त्यो गाउँमा ठुलो गाउँ छ है, गाउँ छ, तर त्यहाँ के दिन्छ गयो भने थाहा छ? पाहुनाहरू आयो भने, पाहुनाहरू आएर हामी तपाईँ गयौँ, विश्वासीहरू है, उनीहरू नन क्रिस्चियनहरू क्रिस्चियनहरू सबै गयो, घरमा गयो भने उनीहरूले हामीलाई के दिन्छ? पानी दिँदैन, के दिन्छ? ड्यु र स्प्राइट दिन्छ। बोतल खाटमुनि हेरेको यसो अगाडि त्यो कार्टुनको कार्टुन ड्यु र कोक, कोक ड्यु अनि स्प्राइटहरू के जम्मो जम्मो हुन्छ नि ठुल्ठुलो बोतलवाला भरिभर। अनि छक्क परेर हेरेँ किन यसो, अनि मैले त दाजु किन यसो भनेको, पानी पाउन गाह्रो छ। ल हेर्नुहोस् त, मुख धुने पानी पनि आकाशको पानी पऱ्यो भने मात्रै अब लुगा धुनु पायो, नुहाउनु पायो, लुगा धुनु पायो, तर पिउनलाई चाहिँ पानी। अनि होइन साह्रै पानी पिउनु मन लाग्यो होइन मलाई, अब त्यो स्प्राइट खाएको छ कहाँ धित मर्छ अरे हेर्नुहोस् है। अनि पानी पिउनलाई पानी मागेर पानी पिउको त पानी त गनाउँछ, ठस्स गनाउँछ, के हो के हो स्वादै छैन। के पानी भनेको त आकाशको पानी छानेको भन्छ। ल हेर्नुहोस् त कति गाह्रो रहेछ। अनि अब त्यति बेला पनि त्यहाँ उनीहरूले त्यस्तै सर्टेज होला, गाह्रो र पनि उनीहरूले प्रभु येशूले भनेको कुरालाई के गरे, उनीहरूले पालना गरे। के भनेको छ? घ्याम्पाको मुखसम्मै भनेको छ, पुरै पुरै मुखसम्मै तिनीहरूले के गर्दै रे? पानीले भरिदिए। विश्वासको कामले धेरैपल्ट परमेश्वरको आश्चर्य काम हाम्रो जीवनमा प्रकट हुन्छ। हेर्नुहोस्, जब परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ, त्यो कुरालाई हामीले विश्वास गरेर हामीले पालना गर्यो भने परमेश्वरले हाम्रो रित्तो घ्याम्पाहरूलाई आशिषले भर्नुहुन्छ। हालेलुया। उत्तम दाखमद्य भनेको छ, असल दाखमद्य। त्यही कारणले गर्दाखेरि धेरै पटक हाम्रो जीवनमा चङ्गाई र छुटकारा आश्चर्य काम हुनको लागि के हुनुपर्छ? हाम्रो घ्याम्पा हाम्रो विश्वासले कतिको भरेका छौँ त्यसले मापन गर्छ। हेर्नुहोस्, त्यसले थाहा गर्छ हामी कति रित्तिएका छौँ र हामी कति विश्वासले भरिन्छौँ। मुखसम्मै भरिनु पऱ्यो के? हालेलुया। जब मुखसम्म भरियो त्यो दाखरस त यसरी पानीमा लाँदा लाँदै के त्यो पानी त हेर्नु त त्यो के गरेको छ, अलिकति उगाएर अब यसले के गर्नु, भर भनेर भर्नु भयो, भर्यो तिनीहरूले। अब अलिकति उगाएर के गरेको छ, लौ यो भोजको मुखियालाई चाख्नलाई देऊ त भनेको छ। हेर्नुहोस् त, त्यहाँ यसुले हात राखेर येशूको ओ परमेश्वर पिता यो दाखरसमा परिणत गर्नुहोस् भनेको छैन। हेर्नुहोस्, भर्ने बित्तिकै अलिकति उगाएर जब त्यो नोकरहरूले मुखियालाई लाँदै थिए नि, त्यहाँ परमेश्वरको शक्ति र सामर्थ्य काम प्रकट हुँदै थियो। हालेलुया। पानी लाँदा लाँदै के हुँदै थियो, त्यो पानी भित्रभित्र दाखरसमा परिवर्तन हुँदै थियो। हालेलुया। जब हामी विश्वासमा हामी जिउन थाल्छौँ, पाइला सार्न थाल्छौँ, परमेश्वरमा भरोसा गरेर परमेश्वरको वचनमा हाम्रो जीवनमा चङ्गाई र छुटकारा अवश्य अवश्य हुन्छ। हालेलुया। चङ्गाई र छुटकारा मात्र हाम्रो जीवनमा जे जे कुराको हामीलाई खाँचो छ, परमेश्वरले अचम्म प्रकारले उत्तर दिनुहुन्छ। मुखियाले चाख्यो, के भएको छ? ओहो, कति मिठो, कति असल। अरू बिहा भोजमा त पहिला नराम्रो चाहिँ पहिला दिन्छ, पछि चाहिँ के अरे, पहिला चाहिँ राम्रो राम्रो दिन्छ, पछि चाहिँ नराम्रो दिन्छ। तर तपाईँहरूले त यति असल दाखमा त साँचेर राख्नु भएको रहेछ। खुसी भयो। हालेलुया। त्यही कारणले गर्दाखेरि हेर्नुहोस्, याकुब 2:20 के भन्नुहुन्छ भन्छ भन्दाखेरि चाहिँ, याकुबले के भन्छ भन्दाखेरि, याकुब 2:20 हेर्नुहोस्, याकुब 2:20 के भनेको छ भन्दाखेरि, काम बिनाको विश्वास चाहिँ मरेतुल्य छ। अब हेर्नुहोस्, काम बिनाको विश्वास चाहिँ व्यर्थ हुन्छ। जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। याकुब 2:20 देखि 22, 2 र 22 पद, 20 र 22 पदलाई हामी हेर्ने भने एउटामा के भनेको छ? काम बिनाको विश्वास चाहिँ व्यर्थ भनेको छ। अर्को चाहिँ जसरी आत्मादेखि शरीर मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ भनेको छ। आज तपाईँहरू कति टाढा टाढाबाट आउनुभयो हो कि होइन? ओहो, हेटौँडाबाट आउनुभयो बाबु, दिदी उहाँ उता मुख पानी कता दिदी? त्रिशुलीबाट आउनुभएको बिचरा दिदी आउँदाखेरि उहाँ त्यस्तो हुनुहुन्थेन, अस्ति पनि हामीले गवाई बाँड्यौँ है। बिचरा दिदी कति गाह्रो अवस्थामा हुनुहुन्थ्यो।
मलाई देख्ने बित्तिकै घरमा जाने बित्तिकै काम्न सुरु गरिहालेको। यहाँ प्रार्थना गर्दा कतिजनाले देख्नुभयो, उल्टी भएर भमिट भएर है, कहिले त कति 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 लगातार आउनुभयो। वचन बोल्दा बोल्दै उहाँहरूलाई दुष्ट आत्मा पक्रेर कहिले चिच्याउनुहुन्थ्यो, कराउनुहुन्थ्यो। र आज परमेश्वरले उहाँको अनुहारलाई ज्योतिमा परिणत गर्नुभएको छ। हालेलुया। उहाँको गवाही हामीले सुन्यौँ, कतिजना नयाँ हुनुहुन्छ है, तपाईँको विश्वास बढ्यो। गवाही चाहिँ के हो? दबाई हो। हालेलुया। अरूको लागि दबाई हो। अनि त्यो विश्वास बोकेर तपाईँहरू आउनुभयो, हामी आयौँ, अनि परमेश्वरले शक्तिशाली काम गर्नुभयो। अब हेर्नुहोस् है, विश्वास भनेको के हो थाहा छ तपाईँहरूलाई? अब विश्वास भनेको के होला? यो विश्वास चाहिँ काम बिनाको विश्वास अथवा काम अनुसारको विश्वास भनेको के हो भन्दाखेरि नि, पेट दुखिरहेको छ, हिँड्दाखेरि चसक चसक भएको छ है, येशूको नाउँमा प्रभुले मलाई निको पार्नुहुन्छ भनेर यसरी जुरुक जुरुक हिँड्छौँ नि। चङ्गाइ गर्दाखेरि कुनै पनि बिरामीलाई ठ्याक्क तपाईँले प्रार्थना गरिसकेपछि यसरी उतिखेर जुरुक्कै उठाउनु हुनाले तपाईँले कतिजनाको यो हाम्रो चङ्गाइ बेन्नी हिँडको हेर्नु भएको छ, चङ्गाइको भिडियोहरू हेर्नु भएको छ, के भएको छ? बिरामी सुतिरहेको हुन्छ होइन, व्हिलचेयरमा बसेको हुन्छ, के हुन्छ? येशूको नाउँमा उठो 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 भन्छ, अनि उठ उठ भन्छ, हो कि होइन? त्यो व्यक्ति के गर्छ विश्वासले? सुरुमा त के हुन्छ, ऊ त व्हिलचेयरमा बसेको हुन्छ नि त, होइन र? सुतिरहेको हुन्छ। तर उठ भनेपछि के गर्छ उसले? उठ्न त सुरु गर्छ। अलिअलि काम छ, अलिअलि दुख्छ, फेरि लड्छ, कोही त लड्छ, फेरि उठ्छ। जब विश्वासमा ऊ अगाडि बढ्न थाल्छ ऊ चङ्गाइ हुन्छ। हालेलुया। एकैचोटि चङ्गाइ भनेको परमेश्वरको विश्वासले जति कदम विश्वासमा बलियो भएर हेर्नु त, दाख त्यो पानीलाई उनीहरूले लगेर त्यो मुखियाका लाँदै गर्दाखेरि त्यो पानी चाहिँ मुखियाको मुखसम्म पुग्दाखेरि के भएको थियो? दाख मध्येमा परिणत भएको थियो। विश्वास त्यस्तो कुरा हो। तपाईँको जीवनमा समस्या होला, रोग होला, होइन, अनि चिन्ता होला, फिक्री होला, व्यापार बिजनेस ठप्प होला, कामहरू पाइरहेको छैन होला, तपाईँको सोचेको जस्तो भइरहेको छैन होला। विश्वासमा उभिनुहोस् त, हुन्छ भनेर उभिनुहोस् त, त्यो हुन्छ हुन्छ। हिब्रू 11:1 के भन्छ? अब विश्वास चाहिँ आशा राखिएको कुराहरूको निश्चयता र नदेखेको कुराहरूको दृढ भरोसा हो। त्यो नोकरहरूले देखेको थियो, त्यो दाखमद्य भएको देखेको थियो। उनीहरूले के भरेको थियो? पानी भन्नुहोस् त, पानी भरेको थियो। उनीहरूको आँखाले त्यो दाखमद्य देखेको थिएन, हेर्नुहोस्। तर जब विश्वासमा त्यो मुखिया कहाँ लाँदै गर्दाखेरि त्यो पानी चाहिँ के भएको थियो? दाखमद्य भएको थियो। हेर्नुहोस्, हेर्नुहोस् है, एउटा कुरा के छ भने तपाईँको साँचो, हाम्रो साँचो विश्वास नै देखेर होइन, देखेर गरेको विश्वास त्यो विश्वास होइन, नदेखी गरेको विश्वास चाहिँ त्यो विश्वास हो। किनभने यहाँ के भन्छ? विश्वास चाहिँ आशा राखेको कुराहरूको निश्चयता र नदेखिएको कुराहरूको भनेको छ। हामीले सेवकाई सुरु गर्दाखेरि, मण्डली सुरु गर्दा आज ठ्याक्कै एक वर्ष भयो। सेवकाई सुरु गर्दै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि हामीले मानिसहरूलाई देखेको थियौँ, तर रियालिटीमा को थियो? पहिलो दिन त हामी छोरी र म श्रीमती मात्रै थियौँ, तपाईँहरू हुनुहुन्थेन। तर विश्वासले हामीले तपाईँहरूलाई देखिसकेका थियौँ। हालेलुया, हालेलुया। किनभने आजको दिन हेर्नुहोस् त, रिजल्ट, यो जब हामी विश्वास गर्छौँ त्यसको रिजल्ट परमेश्वरले कसरी दिनुहुन्छ। येशूको वचनलाई उनीहरूले पालना गरे, अचम्म भयो। एउटा घटना छ बाइबलमा, थोमा भनेको सुन्नु भएको छ तपाईँहरूले, बाइबलमा पढ्नु भएको छ। थोमा एक दिन के भएको छ भन्दाखेरि, जब येशू मृत्युबाट बौरी उठ्नुभयो, क्रुसमा टाँगियो, उहाँलाई मारियो, 3 दिनसम्म उहाँ च्यानमा गाडिनु भयो, त्यसपछि उहाँ बौरी उठ्नुभयो। त्यसपछि उहाँ के भएको छ? चेलाहरू कहाँ देखा पर्नु भएको छ। अनि चेलाहरूले चाहिँ थोमालाई भनेको छ, थोमा, येशू प्रभु त बौरी उठ्नुभयो, हामीले प्रभुलाई देख्यौँ भनेको छ। थोमाले के भन्छ? है, जबसम्म मैले उहाँको त्यो किला ठोकेको हातमा मैले आफ्नो औँला राख्दिनँ तबसम्म म विश्वास गर्दिनँ भनेको छ। त्यतिखेर 29 पदमा गएर तपाईँले यूहन्ना 20 अध्यायको 29 पदमा हेर्नुभयो भने के भएको छ? येशू चाहिँ थोमा कहाँ देखा पर्नु भएको छ। त्यसपछि थोमाले भन्छ, गुरुजी हो भन्छ। अनि थोमाले ल हेर, मेरो हातहरू हेर, अनि छोएर यसो छोड्दा त्यो झसङ्ग हुन्छ प्रभु, अनि घुँडा टेक्छ ऊ थोमा। प्रभुले के भन्नुहुन्छ 29 पदमा भन्दाखेरि, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेको हौ, धन्य तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। आजको दिन प्रियहरू, आज खुसीको दिन हो। म परमेश्वरलाई धन्यवाद दिन्छु आजको दिनको लागि। मैले यो दिन देखिसकेको थिएँ विश्वासमा, तर हात समात्दै गर्दाखेरि म र श्रीमती छोरी मात्रै थियो, घुँडा टेकेर प्रार्थना गर्दै थियौँ। प्रभुलाई भन्दै, प्रभु हाम्रो मण्डली भरिएको छ, हालेलुया, हाम्रो मण्डलीमा असल असल प्रभुको छोराछोरी आइसकेको छ। आँखा खोल्दाखेरि मेरो छोरी पुत्रो पुत्रो उफ्रिरहेको हुन्थ्यो, मेरो श्रीमती र म हुन्थ्यो। विश्वास भनेको त्यस्तो कुरा हो प्रियहरू। जब हामी विश्वासलाई सुरु गर्छौँ, हेर्नु त आज तपाईँहरू मात्र होइन, आज थुप्रो मण्डलीमा ठाउँ ठाउँका मान्छेहरू, विराटनगरदेखि लिएर कहाँ कहाँ मान्छेहरू छन्, नवलपरासी, विभिन्न देश विदेशका मान्छेहरू हाम्रो मण्डलीबाट आशिष पाउनु भएको। हालेलुया। हामी परमेश्वरले हेर्नु त यहाँबाट कति डरलाग्दो डरलाग्दो दुष्ट आत्मा लागेकोहरू कति छुटकारा आउनु भएको छ, कति प्रभुले काम गर्नुभएको छ। हेर्नु त सुरुको दिनमा हामी कतिजना थियौँ? 3जना। अनि पछि कान्छा आउनुभयो, बहिनी आउनुभयो, नानीहरू आउनुभयो, अनि त्यसपछि परमेश्वरले हजुरहरूलाई दिनुभयो। हेर्नु त आज प्रभुको छोराछोरीहरू कति असल। हालेलुया। अनि त्यसै कारणले गर्दा विश्वास तपाईँको जीवनमा कस्तो समस्या छ, समस्यालाई नहेर्नुहोस्, तर विश्वासमा अघि बढ्नुहोस्, अघि बढ्नुहोस्। विश्वास भनेको कहिले पनि देखिन्न प्रियहरू, विश्वासले देख्न सकिने कुरा होइन। हावालाई देख्न सक्नु भएको छ कहिले? तर हावाबाट हामी बाँचिरहेको छौँ नि त। विश्वास पनि त्यस्तै हो। चङ्गाई भएर विश्वास गर्ने मान्छेहरू, म ओहो प्रभु मलाई धन्यवाद, हालेलुया प्रभु म तपाईँले मलाई चङ्गाई दिनुभयो। हो, कतिजना चङ्गाई र छुटकारा देखेर विश्वास गर्नुहुन्छ, राम्रो हो त्यो विश्वास। तर भित्रदेखि आएको विश्वास शक्तिशाली हुन्छ। तपाईँको जीवनमा अभाव छ, समस्या छ, ऋण छ, तर पनि तपाईँ विश्वास गर्नुहुन्छ भने, तपाईँ बेरोजगार हुनुहुन्छ, तपाईँसँग होइन सोचेको जस्तो जीवन छैन, तर विश्वास गर्नुहुन्छ, प्रभु म आशिषित जीवन जिउनेछु। हालेलुया। तपाईँले मलाई आशिषित जीवन दिनुहुनेछ, म विश्वास गर्छु तपाईँले मलाई राम्रो जागिर दिनुहुन्छ र मेरो ऋणहरू चुक्ता हुन्छ, मेरो सबै समस्याहरू समाधान हुन्छ भनेर जब जिउन थाल्छौँ, परमेश्वरले तपाईँलाई गाडीबाट जाँदै जाँदै गर्दाखेरि पनि चङ्गाई गरिसक्नुहुन्छ, तपाईँको लागि समाधान राखिदिनुहुन्छ। हालेलुया। त्यो विश्वास हो प्रियहरू। तपाईँले सुन्नु भएको छ एउटा घटना म भन्छु, युट्युबमा त कतिजनाले सुन्नु भएको होला है, तर पनि म भन्छु। एकजना एउटा गाउँमा चाहिँ एउटा मण्डलीले के गर्यो, प्रार्थना सभा राख्यो। के को लागि भन्दाखेरि त्यो ठाउँमा चाहिँ पुरै भइसकेको थियो, पानी नपरेको। के गरेको अरे? पानी नपरेको। पास्टरले अगाडिबाट ल भोलि आइतबार सबैजना त्यो डाँडामा भेला हुनुपर्छ, हामी सबै मिलेर के गर्नुपर्छ, उपवास सहित पानी परोस् भनेर प्रार्थना गर्नुपर्छ। सबैजना भेला भयो आइतबारको दिन। अगुवाहरू पास्टरहरू सबै गयो डाँडामा। एउटा 12-13 वर्षको बच्ची चाहिँ के गर्यो, टुक्क छाता लिएर के गर्यो अरे, छाता लिएर डाँडामा गयो। हेर्दाखेरि त घाम लागिरहेछ सबैजना, अब बिहानको घाम लागेको छ, यो फुच्चीले किन यो छाता बोकेर हिँडेको होला भन्थ्यो होला होइन र? तर जब प्रार्थना सभा सकियो प्रियहरू, घनघोर पानी परमेश्वरले पारिदिनु भयो। हालेलुया। त्यो सानो नानीले टक्क छाता खोलेर टक्क छाता ओढ्दै आउँदै गर्दा सबैजना छक्क पर्यो। पास्टर बाले सोध्नु, नानी तिमीले छाता ल्यायौ भन्दाखेरि, अँ पास्टर बा। अनि सबै छक्क पर्यो। अनि त्यसपछि पास्टरले सोधेको छ नानीलाई, तिमीले कसरी छाता लिएर आयौ? नानीले के भन्छ भने, पास्टर बा हामीले प्रार्थना गरेको होइन पानी पर्छ भनेर, मलाई थाहा थियो परमेश्वरले पानी दिनुहुन्छ, त्यही भएर म छाता लिएर आएको। हालेलुया। हेर्नुहोस्, विश्वास थियो। तपाईँ विश्वास कहाँनिर छ? होला तपाईँको घ्याम्पाहरू रित्तो होला, सकिएको होला, होला तपाईँहरूको जीवनमा स्वाद नभएको पानी होला, तर परमेश्वरले तपाईँको घ्याम्पाहरूलाई उत्तम दाखमद्यले, दाखरसले, जुसले भर्न सक्नुहुन्छ। प्रियहरू, त्यो पानी चाहिँ प्रार्थना गरेको कारणले परेको थिएन।
त्यो पानी चाहिँ त्यो छोरी, त्यो नानीको विश्वासको कारणले भरेको थियो। हालेलुया। परमेश्वरले त्यो नानीको विश्वासलाई देख्नुभयो। अनि काना सहरमा नि उनीहरूको विश्वासले चाहिँ येशूले आश्चर्य काम गर्न लगाएको। हालेलुया। पानीले भर भने चुप लागेर पानीले भर्यो, कहाँ कहाँबाट पानी लिएर आएर भर्यो। अनि हेर्नु त परमेश्वरले कति शक्तिशाली काम गर्नुभयो। अनि उनीहरूले यति समय विश्वास गरे त्यो नोकरहरूले, हामीले घ्याम्पा पानीले भर्यो भने येशू चाहिँ के हुनुहुन्छ? खुसी हुनुहुन्छ। कहिलेकाहीँ हाम्रो विश्वासले परमेश्वरलाई धेरै खुसी बनाउँछ प्रियहरू। मलाई थाहा छ मेरो जीवनमा धेरै अभाव घटी कमीहरूबाट म गुज्रेको छु। मेरो श्रीमती र म सेवकाईको दिनहरूमा धेरै गाह्रो परिस्थितिहरूबाट गुज्रेका छौँ। तर त्यति बेला हाम्रो विश्वास सबैभन्दा शक्तिशाली। त्यो विश्वासलाई पक्रेर हामीले बस्यौँ, प्रभुले काम गर्न बाध्य हुनुभयो। आज हेर्नुहोस् त परमेश्वरले हामीलाई कति आशिष गर्नुभएको छ। धेरै पटक हामी पहिला रिजल्ट खोज्छौँ, काम खोज्छौँ के होइन, पहिला विश्वास हो। यो दिन आउनको लागि त्यति बेला नै होइन प्रभु टन्नै मान्छेहरू दिनुहोस्, घर दिनुहोस्, भवन दिनुहोस्, अनि बल्ल म सेवकाई गर्छु भनेको भए हुन्थ्यो? हुन्थ्यो? त्यति बेला हामी दुईजना तिनजना मात्रै थियो। किनभने परमेश्वरले एक दिन हामीलाई ठुलो गवाही बनाउँदै हुनुहुन्छ। यो मण्डली यहाँ यत्तिकै रहँदैन, तपाईँले हामी यत्तिकै रहँदैन, हाम्रो दुःख हाम्रो समस्या यत्तिकै रहँदैन। तपाईँ हामीलाई परमेश्वरले आशिषमा आशिष, एउटा महिमादेखि अर्को महिमा, एउटा अभिषेकदेखि अर्को अभिषेकमा टोर्याउनुहुन्छ। तपाईँहरू कतिजना बेस्ट ठाउँमा जानुहुन्छ, बेस्ट कन्ट्रीमा जानुहुन्छ। मलाई थाहा छ परमेश्वरले, मैले त्यो विश्वासमा देखिसकेको छु। तपाईँले निराश होला यतिखेर, तपाईँ निराश हुनुहुन्छ होला, है प्रभु मेरो भविष्य कस्तो छ, तर मैले तपाईँको भविष्य देखिसकेको छु। मलाई विश्वास छ मेरो परमेश्वरमा, तपाईँलाई असल ठाउँमा परमेश्वर पुर्याउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि धेरै पटक विश्वासको कदम चाहिँ महत्त्वपूर्ण छ। निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्। तपाईँको परिवार, तपाईँको जीवन, तपाईँको सङ्घर्ष, तपाईँको समस्या, निराश नहुनुहोस्। भोलिको कुराहरू हामी देख्दैनौँ नि त आज, हो कि होइन? नदेखेको कारणले निराश भएको के खास, तर विश्वासमा देख्न सुरु गर्नुहोस् त, तपाईँको मनमा आनन्द आउन थाल्छ। प्रभु धन्यवाद, मैले असल जीवनसाथी पाएको छु, असल जागिर पाएको छु, मेरो ऋणहरू चुक्ता भइसकेको छ, प्रभु म असल ठाउँमा मैले जब पाएको छु। हालेलुया। यो विश्वासले देख्ने हो। विश्वास भनेको चस्मा हो प्रियहरू। मैले यी दिनहरूमा चस्मा प्रयोग गर्छु टाढाको वस्तुलाई देख्नलाई, अनि आत्मिक कुराहरू देख्नेलाई चाहिँ के परमेश्वरले के दिनुभएको छ? वचनको चस्मा दिनुभएको छ। हालेलुया। रिजल्ट नखोज्नुहोस् अहिले, रिजल्ट त्यहाँ छ, भोलि छ, भोलिको दिनमा। तर आज के गरौँ? विश्वासमा चङ्गाई भोलि छ, छुटकारा, ओ परमेश्वरले शक्तिशाली। अनि त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ हामी सोच्छौँ पहिला प्रभु यो दिनुहोस् अनि म विश्वास गर्छु। होइन, पहिला विश्वास गर्नुहोस् अनि परमेश्वरले दिनुहुन्छ। हालेलुया। विश्वास गर्नुहोस् अनि परमेश्वरले दिनुहुन्छ। अनि तपाईँको परिवारमा समस्या छ, आजबाट यहाँबाट निस्किँदै जाँदाखेरि भन्नुहोस्, प्रभु परमेश्वर मैले आज तपाईँको वचन सुनेको छु, मेरो परिवार असल हुनेछ। हालेलुया। मेरो जीवन, मेरो बिजनेस, मेरो व्यापार, मेरो हरेक थोक चाहिँ प्रभु आशिषित हुनेछ। घोषणा गर्दै जानुहोस् त, हलचल हुन्छ आत्मिक संसारमा। ओ यो छोरीले, यो छोराले यो घोषणा गरेको छ, अब परमेश्वरले के भन्छ? हो अब बनाउनु पर्यो, अब असल बनाउनु पर्यो, अब समस्या समाधान गराउनु पर्यो। परमेश्वर स्वर्गदूतहरू पठाएर काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि निराश नहुनुहोस् है। परमेश्वरले आज तपाईँको रित्तो घ्याम्पाहरू भर्न चाहनुहुन्छ, उत्तम दाखमद्यले, असल आशिषहरूले है। विश्वास सबैभन्दा ठुलो कुरा। अनि परमेश्वरको वचन पालना गरेर उहाँलाई प्रसन्न हुने कदम चाल्नु हाम्रो जीवनमा परमेश्वरको आश्चर्य कामको ढोकालाई खोल्नु हो। के तपाईँको जीवनमा आशिषलाई तपाईँ चाहनुहुन्छ भने यहाँबाट जाँदै गर्दा एउटा निर्णय गर्नुहोस्, प्रभु आजदेखि म चाहिँ तपाईँको वचनमा जिउँछु। हालेलुया। तपाईँको आज्ञाकारिताको जीवन जिउँछु। अनि हाम्रो प्रार्थनाले मात्रै हाम्रो उत्तरहरू आउँदैन प्रियहरू। प्रार्थनाले मात्रै बिरामी चङ्गाइ हुँदैन, प्रार्थनाले मात्रै हाम्रो समस्याहरू समाधान हुँदैन। विश्वासले, हालेलुया, विश्वासले हो यो हुन्छ भन्ने विश्वास जब गर्न थाल्नुहुन्छ अनि शक्तिशाली काम तपाईँको जीवनमा हुन थाल्छ। चर्च जानुले, ग्रहण गर्नुले मात्रै हाम्रो समस्या समाधान हुँदैन। विश्वास गर्नुहोस् आजदेखि तपाईँको परमेश्वरलाई नै विश्वास गर्न सुरु गर्नुहोस् त। हाम्रो परमेश्वर चाहिँ भला हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। संसारको हरेक कुराले तपाईँलाई धोका दियो होला, तर परमप्रभुले तपाईँलाई कहिले पनि धोका दिनुहुन्न। हाम्रो परमेश्वर कहिले पनि धोकेबाज हुनुहुन्न, किनभने मैले परमेश्वरको त्यो प्रेमलाई नजिकबाट देखेको छु। परमेश्वरले मेरो जीवनमा दिनुभएको उत्तरहरूलाई मैले आफ्नै आँखाले देखेको छु। आज यो ठाउँमा म उभिएर सेवकाई बोल्दैछु, किनभने परमेश्वरको त्यो उत्तर मैले देखेको छु। मलाई थाहा छ मेरो परमेश्वर, हाम्रो परमेश्वर को हुनुहुन्छ। मैले परमेश्वरलाई भनेको छु, प्रभु जीवनको जस्तो सुकै परिस्थितिमा पनि म तपाईँको सेवा गर्छु, किनभने मलाई मेरो परमेश्वरको सेवाकाई गर्नाले मलाई गर्व लाग्छ। मैले सानो मान्छेको सेवा गरेँ, म सानो मान्छेको नोकर होइन, सारा सृष्टिकर्ता परमेश्वरको लागि म टोयलेट सफा गर्न पनि मलाई केही जस्तो लाग्दैन। मलाई थाहा छ हाम्रो परमेश्वर चाहिँ को हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि चर्च जाने मान्छेहरूको जीवनमा मात्रै आशिष आउँदैन प्रियहरू, तर जब जब तपाईँ विश्वासमा जिउन थाल्नुहुन्छ, परमेश्वरले तपाईँलाई भरिने गरी पोखिने गरी आशिषले भर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि आश्चर्य काम गर्ने, तपाईँलाई आशिष दिने, तपाईँलाई सम्पन्न बनाउने, तपाईँलाई विजय दिने इच्छा चाहिँ कसको इच्छा हो? परमेश्वरको। तर शैतानले के गर्छ? हामीलाई निराश बनाउँछ, असफल बनाउँछ, हराउँछ। शैतानको काम चाहिँ त्यो हो। Thank you sorry. शैतानको काम चाहिँ के हो? हामीलाई निराश बनाउनु, अशान्ति बनाउनु, हामीलाई विश्वासदेखि पर लैजानु, होइन? शैतानको काम चाहिँ त्यो हो। तर परमेश्वरको इच्छा जहिले पनि तपाईँ र म आशिषित भएको देख्न चाहनुहुन्छ उहाँले। तपाईँ र म विजय भएको देख्न चाहनुहुन्छ। तपाईँ र म खुसी भएको परमेश्वर देख्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो आँखामा कहिले पनि आँसु देख्न चाहनुहुन्छ। हाम्रो विश्वासको कमजोरले गर्दा हामी अलि दुखी छौँ प्रियहरू, हामी समस्यामा छौँ। हाम्रो विश्वास कमजोर भएको कारणले हाम्रो विश्वास सानो, हाम्रो विश्वास रायोको दाना जति पनि छैन। तर जब हामी त्यो दाना जतिको विश्वासलाई बढाउन थाल्छौँ, परमेश्वरलाई हामीले आम्ने सामने देख्न सुरु गर्छौँ। मैले परमेश्वरको आवाजलाई कहिले पनि सुनेको थिइनँ प्रिय, तर यी दिनहरूमा मेरो सेवकाईको क्षेत्रहरूमा मैले परमप्रभुको आवाजलाई सुनेको छु। हालेलुया। मैले परमेश्वरको आश्चर्य कामलाई कहिले पनि देखेको थिएन मैले आफ्नो जीवनमा, तर यी दिनहरूमा मैले परमेश्वरको आश्चर्य कामलाई देखेको छु। तपाईँहरू यहाँ हुनु नि मेरो लागि आशिष हो, किनभने मैले हजारौँ खर्च गरेर पनि तपाईँहरूले यहाँ ल्याउन सक्थिनँ प्रियहरू, तर परमेश्वरको आशिषले यो सबै कुराहरू दिनुभएको हो। आज टाढा टाढाबाट भन्नुहुन्छ, पास्टर भाइ जय मसीह, प्रार्थना गरिदिनुहोस्, हामी तपाईँको चर्चमा आउँछौँ। म राम्रो भएकोले हो, म शक्तिशाली भएकोले हो, म एकदमै असल भएकोले हो। हामीमा चाहिँ परमप्रभु भएको कारणले गर्दा, परमेश्वर भएको कारणले गर्दा। तर पनि तपाईँलाई आउन किन मन लाग्छ बेला बेलामा भन्दाखेरि तपाईँहरूले केही न केही कुरा परमेश्वरको कुराहरूलाई तपाईँले पाउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि प्रियहरू, तपाईँको जीवनमा, हाम्रो जीवनमा मैले आँखाले देखेको थिइनँ यी दिनहरू यसरी यस्तो रे होइन। अब यो दिन, अब योभन्दा भव्य अझै शक्ति, अझै प्रशस्त आशिषको दिनहरू छ, तर आजको दिन यो स्टेपसम्म आइपुग्दा नि मैले यो दिनलाई देखेको थिइनँ, तपाईँहरूको अनुहारलाई देखेको थिइनँ। तर हेर्नु त आज मैले देख्न पाएँ कि के को कारणले? मेरो विश्वासको कारणले। यदि होइन प्रभु म ठाउँमा कमाउन जान्छु, विदेशतिरै जान्छु, म दुबईतिरै जान्छु भनेर गएको भए देख्न पाउँथेँ तपाईँहरूलाई। तर हामी तिनैजना चारैजना हुँदाखेरि पनि जब विश्वासलाई थामेर हामीले बसेर सेवकाई सुरु गऱ्यौँ, प्रभुको छोराछोरीहरू कति आशिषित। हालेलुया। म एकदम खुसी छु, म एकदम उत्साहित छु, म आशिषित छु तपाईँहरूलाई देखेर, तपाईँहरूलाई पाएर है। अनि प्रार्थनाले चाहिँ धेरै पटक काम नगर्दाखेरि अब के गर्नु पर्यो? विश्वास है, विश्वास। अब म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु।